50 को स्पिडमा चलाएको बाइकलाई ट्राफिकले पटक पटक ठाउँ ठाउँमा चोक चोक अड्डा अड्डामा चेक गर्छ, तर आफ्नो क्षमताभन्दा धेरै कच्चा पदार्थ बोकेर रकेटको तालमा कुदाउने टिप्परलाई ठाउँ ठाउँमा चेक गरेको खै? टिप्परले बोकेको चुनढुङ्गाको मापदण्ड कति भनेर चेक गर्ने धरमकाँटाहरूको प्रयोग गरेको खै भन्ने प्रश्न चिन्ह चाहिँ हाम्रो हो।
एकान्त छ, एउटा होटल मात्रै छ, त्यसले मनपर्ती गएर मारेको छ सर। त्यहाँदेखि मारेको छ, त्यहाँबाट घिसारी घिसारी यहाँ ल्याएको छ
यसरी कुद्छन् ती टिप्परहरू। त्यो टिप्परहरूको स्पिडको मापन कसले गर्छ? ती टिप्परहरूको लोडको मापन कसले गर्छ? धरमकाँटाहरूको व्यवस्था कहाँ छ? कति हो, कति टनसम्म बोक्न मिल्छ टिप्परले भन्ने पनि कुनै अनुगमन भएको देखिँदैन।
पैसा भन्दा पनि टिप्परवालालाई हदसम्म कारबाही होस्, हामीले त्यही भन्न चाहन्छौँ।
रातिमा। अनि
हामी पैसामा माया छैन, हामी फेरि पनि यस्ता घटनाहरू नदोहोरियोस्।
त्यही भन्छौँ, हामीलाई पैसाको माया छैन। अनि मार्दैछ बाउलाई बिचरा, त्यसले रातिको समयमा त्यसले आफ्नै मन पर्ती गरेको छ, घर पनि टाढा छन् सर यहाँतिर।
सानो 2 महिनाको 5 महिनाको 9 महिनाको बच्चा छ, त्यसरी गर्नु हुन्छ।
अनि
दर्शकवृन्द, विकास निर्माणका लागि कल कारखाना हुनुपर्छ, उद्योग धन्दा हुनुपर्छ, हुनु हुँदैन भन्ने हाम्रो मनसाय होइन। विभिन्न सिमेन्ट फ्याक्ट्रीमा प्रयोग हुने कच्चा पदार्थ चुनढुङ्गा आयात गर्नको लागि प्रयोग हुने टिप्परहरू यति बेला टिप्परका मालिक अझ टिप्पर व्यवसायीहरू मारमा छन्, यो कुरामा कुनै दुविधा छैन। उनीहरूले बैङ्कको ऋण समेत तिर्न सकेका छैनन्, उनीहरू मारमा छन्, यो कुरालाई मानिन्छ। तर ती टिप्परहरूको क्षमताभन्दा बढी चुनढुङ्गा बोक्दा बाटो ध्वस्त बनेको छ, कति बेला दुर्घटना हुन्छ त्यो पनि थाहा छैन। अर्को कुरा, ती टिप्पर चालकहरूले त्यो गाडी सवारी साधन जसरी चलाउँदैनन्, रकेट जस्तो चलाउँछन्, साना गाडीलाई त गाडी नै मान्दैनन्। यो कारणले दुर्घटना हुन सक्छ।
यही हो नेपालमा टिप्परवाला चालकवालाको एकदम दादागिरी। अनि यहाँ घाइते पाउँछ, उपचार गर्नुपर्छ भनेर फेरि ब्याक गरेर, फेरि ब्याक गरेपछि त 5 लाख रुपियाँ दिने, अनि आफू बस्ने, अनि त्यो जिन्दगी फेरि अलिक घाइते व्यक्तिलाई उपचार गर्नु पर्यो, धेरै पैसा लाग्छ। अनि 5 लाख रुपियाँ दियो अनि बास छुटकारा मिल्छ भनेर घिसारेर त्यो।
यो अगाडि तपाईँले फन भ्याली देखिराख्नु भएको छ, त्यहीँनिर राति करिब 8 बजीतिर सवारी दुर्घटना भयो। एउटा टिप्पर नारायणपुरबाट घोराई जाँदै गरेको मोटरसाइकललाई घोराईबाट नारायणपुर आउँदै गरेको टिप्परले ठक्कर दिँदा घटनास्थलमै 39 वर्षीय कुलबहादुर बस्नेतको ज्यान गएको छ। कुलबहादुर बस्नेत पूर्व प्रहरी समेत रहेको स्थानीयहरूले आफन्तहरूले बताइराख्नु भएको छ।
साइडबाट जान लाग्यो, त्यति किचेर मारेछ। अब यहाँदेखि एक लास्ट सर। अनि हिजो शनिबारको दिन पर्यो, अनि यहाँदेखि एकान्त छ, एउटा होटल मात्रै छ, त्यसले मनपर्ती गएर मारेको छ सर। त्यहाँदेखि मारेको छ, त्यहाँबाट घिसारी घिसारिकन यहाँ ल्याएको छ मेरो दाइलाई। त्यसलाई त्यस्तै गरिकन आज हामी रुवाछौँ, भोलि त्यस्तै त्यसका दिदीबहिनीहरूलाई रुन परोस्, म बहिनी हुँ, त्यसलाई त्यस्तै गरिकन रुन परोस्। अनि हाम्रो त माग त्यही छ सर। हाम्रो
उहाँको चाहिँ घरमा को को हुनुहुन्छ?
बुवा हुनुहुन्छ, आमा आज कि भोलि औषधि खाएर औषधिको बलले बाँच्नु भएको छ। सहारा त्यही छोरो हो, जतिखेर पनि हस्पिटल लग्ने त्यही छोरो हो। अनि अब मलाई मेरो छोरो गइयो, कसले मलाई उ गर्ला भन्नुहुन्छ। 2.5 महिनाको सुत्केरी भाउजू हुनुहुन्छ, अनि त्यो भाउजूको कस्तो छ बिजोग अवस्था।
तिनवटा बच्चा एक लास्टका छन् कि
अनि दाइ फेरि त्यो जनपदबाट रिटायर भएर अहिले आफ्नो व्यापार खोलेर बस्नु भएको थियो। अनि
घोराईमा के को व्यापार हो?
त्यो उसो केमिकलको डिलर छ मिठाई।
केमिकलको मिठाईहरू बनाउँछ नि त्यसैको केमिकलको
अनि त्यही भएर आज हामी यसरी रुवाछौँ। यो बारम्बार टिप्परले यो आज यहाँ मार्यो भन्छन्, भोलि उहाँ मार्यो भन्छन्, पर्सि त्यहाँ मार्यो भन्छन्। त्यही गरिकन अब हामी रुवाछौँ। त्यस्तै गरिकन अरूका आमा बाउ रुन नपरोस्। यो टिप्परकोलाई समिति होस् या जे होस्, यसलाई नियन्त्रणमा हामीले ल्याउने र हामीलाई पैसाको पनि माया छैन। अनि त्यसलाई मारको हदभन्दा हद कारबाही होस्, त्यसलाई मारको बदला मार दियो भने मेरो त त्यही भन्छु सर। हामीले त मोटरसाइकलको क्षतिपूर्ति त्यसले दियोस्। काची कुची मोटरसाइकल त्यसले त्यहाँबाट मारिकन यहाँबाट ऊ त्यहाँबाट बम्परबाट त्यहाँबाट त्यसरी ब्याक गरिकन मनपर्ती गरिकन मारेछ। अनि यहाँतिर अब एक लास्ट छ, त्यसले अब शनिबारको दिन अघि जस्तो चहलपहल भएन, हिजो पानी परेको थियो 7-8 बजेको समयमा त्यसले कसरी मारेछ, कसरी मारेछ, त्यसले मनपर्ती गरेर मारेछ। त्यसलाई जसरी मारेछ त्यस्तै गरेर त्यसलाई मैले त्यस्तै गरेर मारे भन्छु सर।
चोटपटक कहाँ कहाँ छ दिदी?
एक साइड यहाँबाट यस्तै गरेर यहाँ थिचेर ठाउँमा मारिदिएछ। अब के के गर्यो सारा यी मोटरसाइकलका पार्ट पूर्जा पनि देख्न सक्नुहुन्छ, त्यता छन्। थिची थिची मारेछ, मन पर्दी गर्यो। यहाँ अब एक लास्ट त छ घर, त्यति घर पनि छैन यहाँतिर।
माथिबाट गाडी चढाइदिएको छ कि यसले।
त्यही सुनेको छ, हामीले पनि त्यही सुनेको छ।
यहाँको घटनाको प्रकृति हेर्दाखेरि, दुर्घटनाको प्रकृति हेर्दाखेरि के देखिन्छ तपाईँहरूले के?
बाइकको साइड यतातिर तिनवटा बाइकका तिनी सब त्यो त्यहाँनिर छ।
यता आउनु, यता आउनु, अगाडि आउनु।
अनि उ तिनी बाइकका तिनी सामान टुटफुट यो साइडमा छन्, किचेर मारे जस्तो
लथालिङ्गै भ्याएको देख्नु भएको छ। त्यहाँबाट बिहा गरिन फेरि अर्कोचोटि बिहा गरेर मारेर उता फाल्यो कि त्यसले रातिमा।
पैसा भन्दा टिप्परवालालाई हदसम्म कारबाही होस्, हामीले त्यही भन्न चाहन्छौँ।
हामीलाई पैसाको माया छैन,
फेरि पनि यस्ता घटनाहरू
मार्दैछ बाउलाई बिचरा,
त्यसले रातिको समयमा त्यसले आफ्नै मन पर्दी गरेको छ, घर पनि टाढा
5 महिनाको 9 महिनाको बच्चा छ, त्यसरी गर्नु
अनि
एकजना एकजना मात्रै बोल्नुहोस्, एकजना मात्रै।
घर पनि टाढा छन्, शनिबारको दिन पर्यो, अघि जस्तो बिजी भएन यहाँ हिजो। अनि अहिले एकान्त लास्टमा छ यहाँतिर। त्यो होटलवाले साउजीले प्यान्ट गरिकन यता आया भनेर हामीले सुन्नमा सुनेका छौँ। तथ्य कुरो के हो सर हामीलाई थाहा छैन। तर त्यसले मोटरसाइकल झन् काचे कुचे भएछ, त्यो मोटरसाइकलको झन् केही लथालिङ्गै पार्को चाहिँ केही छैन अरे। त्यसले मन पर्दी गरेर मारेछ, मारेर त्यो भाग्यो भन्ने भाग्यो अरे। अनि त्यसले अब यस्तो हामीलाई आज परेको छ, भोलि अरूलाई नपरोस्।
तपाईँको दाइ पूर्व नेपाल प्रहरीको असही समेत भएको हामीले जानकारी पायौँ।
रिटायर भएर अहिले आफ्नो व्यापार खोलेर बस्नुभएको घोराइमा।
घोराइ?
हजुर।
पसलमा जाँदै हुनुहुन्थ्यो?
पसलमा हिजो गाउँको घरमा जानु भएको थियो अरे, पसल हिजो शनिबार बन्द, त्यही भएर जानु भएको थियो। त्यही भएर साँझ फर्किन लाग्यो, पानी परेको थियो, त्यो घर जाने क्रममा यहाँतिर यस्तो घटना।
उहाँको घरमा 2 महिनाको बच्चा चाहिँ
बच्चा छ, सानो बच्चा छ, बुवा बिरामी हुनुहुन्छ, आमा पनि आज कि औषधिले बाँच्नु भएको छ, औषधि त्यही हो छोरो सहारा। अनि त्यही हो बिमारी हुने बेला पानी दिने, औषधि दिने, त्यही हो सहारा।
घरमा अरू कोही हुनुहुन्न अगाडि?
अरू बुवा आमा रोगी हुनुहुन्छ, त्यही त हो।
अब के भन्नुहुन्छ त, यस्तो खालको घटना घटेको छ जुन चाहिँ टिप्पर चालकको लापरवाहीको कारण चाहिँ उहाँको ज्यान गएको छ।
ज्यान गयो, हामीले त त्यो अहिले हामीलाई पैसाको माया छैन सर, त्यसलाई जस्तै मारेछ त्यस्तै गरेर हामीले मारे भन्छौँ। अब हामीले भनेर भएन सर, अब अरू अग्रजहरूले के भन्नुहुन्छ, अब हामीले त त्यही भन्छौँ, हामीले त त्यसलाई जसरी हाम्रो दाइलाई मारेछ त्यस्तै मारे भन्छौँ हामीले त।
नेपालको कानुनले त्यो खालको व्यवस्था चाहिँ गरेको छैन।
छैन, त्यही भएर त हप्तै पछि यो घटना आज हामीलाई रुन परेको छ। त्यही कानुन नभएर त आज त्यही परेको छ। त्यसलाई फाँसीको सजाय फाँसी दिएपछि भोलि किन बारम्बार यो घटना दोहोरिन्थ्यो र?
भनेपछि टिप्पर चालकहरूको चाहिँ एकदमै दादागिरी छ।
यही हो,
नेपालमा टिप्परवाला चालकवालाको एकदम दादागिरी। अनि घाइते भए हुन्छ उपचार गर्नुपर्छ भनेर फेरि ब्याक गरेर फेरि ब्याक गरेपछि त 5 लाख रुपियाँ दिने, अनि आफू बस्ने, अनि त्यो जिन्दगी फेरि घाइते व्यक्तिलाई उपचार गर्नु पर्यो, धेरै पैसा लाग्छ। अनि 5 लाख रुपियाँ दियो अनि बास छुटकारा मिल्छ भनेर घिसारेर त्यो गरेर थिचेर मार्छन् यिनले।
भनेपछि पैसा दिएर
हामी पनि त उहाँको लागि गरेका छौँ,
हामी पनि त उहाँको लागि
उहाँको लागि त राखेका छौँ। स्कुल बसलाई छोडिदिउँ, एम्बुलेन्स छोडिदिउँ, बाँकी त हामी रोकिरहेको छौँ।
अन्य कुराहरू त हामीले सहयोग गरिरहेको
हाम्रो सबै जन्मा छ नि,
सबै हामीले सबै जान्नु भएको छ।
एक दुई घन्टा वेट गरौँ, के खबर आउँछ।
स्कुल बस
स्कुल बस
अन्य कुराहरू त एक घन्टा रोके पनि केही भएन, स्कुललाई त एक घन्टा
स्कुल बस
स्कुल बस छोडिदिउँ। तपाईँलाई आफै बुझ्ने कुरा नि, स्कुल बस
आजलाई
तपाईँलाई हामी बन्द गर्नलाई बसेको, एक घन्टा चढ्ने स्कुल हामी उसको लागि आएको।
हामी पनि पीडित पक्ष हो नि,
तपाईँले यति कुरा बुझ्नुहोस् कि घटना त घटिगयो, अब घटना घटेर हामीले अवरोध गरेर किन बच्चा किन बिगार्ने त?
होइन,
होइन,
स्कुललाई त जान दिनु पर्यो, स्कुललाई चाहिँ छोडिदिउँ है, स्कुललाई चाहिँ छोडिदिनु पर्यो।
स्कुल बस
एम्बुलेन्स र स्कुल बसलाई त छोडिदिनु,
स्कुल बस
आफ्नै श्रीमान उहाँ जान्नु
यहाँ सुन्नु के बसको इक्जाम छ, छोडिदिनुहोस्।
स्कुल
स्कुल बस
एम्बुलेन्स र स्कुल बस
स्कुल बस एम्बुलेन्स छोडिदिनुहोस् के।
प्लिज मेरो श्रीमानलाई छोड भने म छोड्छु न छोड्दैन। श्रीमानलाई फोन
ल तपाईँसँग एकछिन कुरा
प्लिज
म यति हात जोड्छु, भोलि आज हामीलाई
भोलि आफ्ना छोराछोरी भएको अवस्थामा तपाईँको समरलाई सबै त आएको
हामी सबै
तपाईँ एउटा कुरो के गर्नुहुन्छ भन्दाखेरि स्कुल बस एकजना मान्छेलाई दुईटा गाडी चल्दैन, एक घन्टा चल्ने स्कुल बस अब चल्दैन।
स्कुलको बस र एम्बुलेन्स चाहिँ
जुनसुकै अवस्थामा छोड्नु पर्ने हुन्छ त्यो।
यति कुरा सोध्नुहोस् तपाईँले।
स्कुलको अवस्था
तपाईँको लागि
यता आएपछि कुरा
यता
यता आउनु न, यता आएर कुरा गर्नु न। ल ल ल, आउनुहोस् आउनु आउनुहोस्, यता आउनुहोस् के, यता त आउनुहोस्, केही हामी छोड्दैनौँ। ल भयो, यता आउनुहोस्, यता आउनुहोस् ल, जानुहोस्, त्यो कुरा गर्नु, यता जानुहोस्, जानु त ल, जानु।
अरूलाई त।